सिरहामा यसपटक गहुँको उत्पादनमा वृद्धि भएको छ। 71,000 कुल खेतीयोग्य जग्गा रहेको सिरहामा गत वर्ष 16,000 हेक्टर जग्गामा गहुँ खेती गरिएको थियो। मौसम अनुकूल बनेपछि गहुँ खेती गर्न अनुकूल भई 18,000 हेक्टर जग्गामा गहुँ खेती लगाइएको छ। मौसमले साथ दिनुको साथै गहुँमा लाग्ने किराको प्रकोपले पनि कम भएकोले उत्पादन वृद्धि भएको हो। गत वर्षको तुलनामा 2.2 प्रतिशतले उत्पादन समेत वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत डाक्टर रामचन्द्र यादवले बताउनु भएको छ।
यस वर्ष सिरहा जिल्लामा चाहिँ 18,000 हेक्टरमा गहुँ खेती गरिएको छ र गत वर्ष चाहिँ करिब 15,715 हेक्टरमा गहुँ खेती गरिएको थियो। यस वर्षको उत्पादन चाहिँ 2.2 हेक्टर मेट्रिक टन प्रति हेक्टर रहेको छ र गत वर्ष 72-73मा चाहिँ 1.5 मेट्रिक टन प्रति हेक्टर रहेको थियो। यस उसले हामीले हिसाब गर्दाखेरि करिब गहुँको क्षेत्रफलमा 14.5%ले वृद्धि भएको छ र त्यसको उत्पादन चाहिँ 67.9%ले वृद्धि भएको छ।
आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका सिराहाका किसानहरू समुचित सिँचाइको व्यवस्था नहुँदा आकाशकै सहारामा खेतीपाती गर्नुपर्ने बाध्यता रहँदै आएको छ। सिँचाइको लागि वर्षेनी ठूलो धनराशि खर्च भए पनि पानीको स्रोत सुक्दै गएकोले किसानहरूलाई खेतीपाती गर्न समस्या भइरहेको छ। पानीको समुचित व्यवस्था भए अझै खेतीपाती गर्न थप ऊर्जा थपिने स्थानीय कृषक रामदेव महतोले बताउनुभयो।
गत सालको तुलनामा यसपालि गहुँको वृद्धि ठिकै छ। हुरी बतास सिरहा जिल्लामा नआएकोले राम्रै छ। त्यसपछि भाउ पनि अलि बढेछ। को समयमा उपलब्ध गराइदिने राम्रो हुन्थ्यो। अनि सिँचाइमा अलि ध्यान दिनुपर्ने अनि कृषिको औजारहरू उपलब्ध गराइदियो भने राम्रो हुन्थ्यो किसानहरूलाई।
सिँचाइको समुचित व्यवस्था भए धान, गहुँ लगायत मौसमी बेमौसमी तरकारी खेतीपाती गर्न सकिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट गणेश शाहको रिपोर्ट।